नमस्कार, यो हो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ राजेश्वर आचार्य। उहाँ चीनका लागि नेपाली पूर्व राजदूत हुनुहुन्छ, एउटा अनुभवले पनि खारिएको व्यक्ति हुनुहुन्छ। 4 वर्षभन्दा बढी उहाँले राजदूतको जिम्मेवारी सम्हालेको अनुभव छ बेजिङमा रहेर। यतिखेर एउटा प्रश्न तपाईँ हाम्रा सामुन्ने छ। सन् 2015मा जब भारत र चीन बीच लिपुलेक हुँदै आवत जावत गर्ने व्यापार सम्झौताको चर्चा चल्यो, त्यसबेला तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले कूटनीतिक नोट पठाउनु भएको थियो। अब भर्खरै मात्रै अर्को नयाँ एउटा यस्तो अवस्थामा प्रवेश गर्यो, कालापानी लिपुलेक लिम्पियाधुरा, यो हाम्रो देश हो, नेपालको चुचे नक्सा भनेर भनिन्छ। पछिल्लो समयमा संसदले सर्वसम्मतिले नेपालको भनेर पारित पनि गरेको छ। त्यो चुचे नक्साको बीचमा रहेको लिपुलेक हुँदै आवत जावत गर्ने, व्यापार गर्ने भारत र चीन बीच सम्झौता भएको छ। चीनका परराष्ट्र मन्त्री वाङ यी र भारतका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल बीच दिल्लीमा सम्झौता भएसँगै अब नेपालको स्ट्यान्ड के रहने, नेपाल कसरी प्रस्तुत हुने र भारत र चीन मिलेर किन यस्तो गरे होलान्, कहाँनिर हामीले अन्तर्राष्ट्रियकरण गर्ने ठाउँ पनि केही छ कि, कसरी हाम्रो भूभाग नेपालीको स्थायित्व अर्थात् नेपालीको पकडमा रहला, नेपाल भूमि हो, नेपाल भूमि भनेर हामी कसरी स्थापित गराउन सकौँला, किनभने उनीहरूले नै समग्रमा त्यसको उपयोग उपभोग गर्ने अवस्था उनीहरू प्रवेश गरे, दुवै देश मिले, ठुला देश। यही वरिपरि केन्द्रित रहेर आज म राजेश्वर आचार्यसँग संवाद गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ सर।
हवस्, धन्यवाद।
अब म कहाँबाट प्रवेश गरेँ भने मैले अलिकति पृष्ठभूमिमा पनि बताएँ। भारत र चीन बीच दुई ठुला शक्तिशाली देश छन्, उनीहरू बीच एउटा सम्झौता गरे। त्यो के भने नेपालको भूभाग लिपुलेक हुँदै आवत जावत गर्ने, व्यापार गर्ने, मानसरोवरदेखि कैयौँ सबै सवाल पर कैलाश पर्वत भनेर हामी बुझ्दछौँ, आवत जावत गर्ने सम्पूर्ण ढङ्गले उनीहरू दिल्लीमा सम्झौता गरे। अब सवाल के रह्यो भने हाम्रो संसदले सर्वसम्मतिले कालापानी लिपुलेक लिम्पियाधुरा नेपालको भनेर नक्सा नै जारी गरेको छ, संविधानमै त्यो व्यवस्था गरिएको छ अर्थात् राखिएको छ। तर दुई देश मिले हामी त्यहाँ काहीँ उपस्थिति समेत हाम्रो जनिएन, हामीलाई सोद्धा पनि सोधिएन, किनभने कूटनीतिक नोट विगतमा तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले सरकारवालालाई पठाएको कुरा पनि ताजै छ। त अब यो जो अवस्था सिर्जना भयो नि, नेपालको तर्फबाट पनि एउटा सामान्य एउटा स्टेटमेन्ट त जारी भएको छ, पत्रकारले सोधेको भनेर यस्तो सामान्य ढङ्गले मसिनो झिनो स्वरमा त प्रधानमन्त्री तैचुप मैचुप छन्, परराष्ट्र मन्त्री मौन छिन्, अनि प्रतिपक्षी दलका नेताहरू समग्रमै यत्रो अवस्थामा पनि मौन छन्। अब यो कसरी बुझ्ने, यो के भएको, क्या कहाँनिर हामी चिप्ल्यौँ, के कारण यी दुई शक्तिशाली देशहरू मिलेर हामीमाथि एउटा हेप्ने अवस्थामा उनीहरू पुगे, यो के को उपज हो? यो
वास्तवमा यो धेरै संवेदनशील र महत्त्वपूर्ण प्रश्न हो। हामी विगतदेखि नै यो मामलामा हामी चुक्दै आयौँ। चुक्यौँ कुन मानेमा भने दुवैतर्फको नेतृत्ववर्गसँग भेट हुँदाखेरि नेपालका नेताहरूले राष्ट्रिय सरोकारका विषयभन्दा आफ्नो व्यक्तिगत र पार्टीगत कुराहरू त्यसलाई प्राथमिकता दिएर आफ्नो कुर्सी बचाउने, आफ्नो राजनीतिक स्थायित्व नेपालमा खोज्ने र त्यसको निमित्त दुवै मुलुकका नेतृत्ववर्गबाट एक किसिमको भनौँ कोट अनकोट आशीर्वाद उनीहरूको गुडबुकमा पर्ने किसिमका कुराहरू मात्रै राखे र राष्ट्रिय हित, राष्ट्रिय अस्तित्व, देशको स्वाभिमान, स्वतन्त्रता र विकासलाई भन्दा त्यो व्यक्तिगत र पार्टीगत महत्वाकांक्षा भनौँ या आकांक्षा भनौँ, त्यसलाई अगाडि सारेको कारणले गर्दाखेरि आज यो दुर्दशा भयो। त्यो म किन भन्छु भने एक त यहाँ पोलिटिकल राजनीतिक स्थायित्व छैन, होइन? अब प्रत्येक एक डेढ वर्षमा सरकार परिवर्तन हुन्छ, प्रधानमन्त्री परिवर्तन हुन्छ, कसले बोलेको कुरा आधिकारिक हो नेपालमा, कुन नेताले बोलेको कुरा चाहिँ आधिकारिक हो, त्यो कुराको भर छैन। र कतिपय कुराहरू कस्ता छन् भने नेपालका नेताहरूले चाहे भारत जाँदा होस् चाहे चीन जाँदा हुन्, व्यक्तिगत रूपमा दिएका आश्वासन या वचनबद्धता पनि पुरा भएन भनेर अब यो त खुलै रूपमा त्यहाँका चाहिँ सरकारी पदाधिकारीहरूले व्यक्त गरेका कुराहरू हुन्, छापामा आएका कुराहरू हुन्। त्यो बावजुद पनि नेपालले पनि कतिपय सन्धि सम्झौता, यो त मौखिक कुरा मात्रै हो, सन्धि सम्झौता गरेका कुराहरूलाई पनि नेपालले पनि चाहिँ व्यवस्था गरेको छ।
सन्धि सम्झौता गरेका कुरालाई पनि व्यवस्था गरेको छ।
व्यवस्था जस्तो म भनौँ, म राजदूत भएको बेलामा म दुईवटा उदाहरण दिन्छु। एउटा चीनको प्रधानमन्त्री यहाँ आएको बेलामा यो 2001 मे 14 14देखि 16सम्म उहाँको चाहिँ भ्रमण थियो। 14को दिन सिंहदरबारमा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र तत्कालीन चिनिया प्रधानमन्त्री जुरुङजी बीचको उपस्थितिमा दुई देशका मन्त्रीहरूले 5-6 वटा सम्झौताहरू गरेका छन्। त्यो सम्झौतामध्ये एउटा के छ भने अरूका अतिरिक्त जस्तो स्याफ्रुबेसी केरुङको बाटोदेखि लिएर एउटा चाहिँ कृषि, नेपालको कृषि विकासमा चिनिया सहयोग र त्यहाँको चाहिँ प्राविधिक सहयोग र नेपालको कृषि उत्पादन बढाउने, उत्पादकत्व बढाउने र बजारीकरण गर्ने भन्ने त्यो सम्झौता भयो। यो मैले लागू नभएका कुराहरूमा गरेँ दुईवटा प्रधानमन्त्रीको बिचमा। त्यो नेपालैमा त्यो एक महिना पनि टिकेन, त्यो चाहिँ हराएर गयो। मैले पछाडि आएर म मेरो कार्यकाल सकेर आएर पनि मैले खोजेँ, त्यो सम्झौताको बारेमा मैले लेखेर पनि पठाएँ। यहाँ चाहिँ खोज खबर केही पनि छैन, कुनैलाई पनि हामीलाई थाहा छैन भन्छ है। दोस्रो कुरा, म राजदूत भएकै बेलामा मलाई लागेको थियो कि हाम्रो चाहिँ दक्षिणी मित्र राष्ट्र भारतसँग हाम्रो स्वाभाविक रूपले ट्रेड ट्रान्जिट ट्रिटीहरू छ हुनुपर्थ्यो, त्यो भएको थियो। तर उत्तरतर्फ हाम्रो चाहिँ ट्रेड ट्रिटी थियो, ट्रान्जिट ट्रिटी थिएन चीनसँग। मैले यहाँबाट जानुभन्दा अगाडिदेखि नै म त्यसमा चाहिँ क्रियाशील हुन्छु भनेर नेपालका राजादेखि लिएर प्रधानमन्त्री सबैको सँग चाहिँ मैले अनुमति मागेर यो कुराहरूमा चाहिँ हाम्रो देशको स्वाभिमान, स्वतन्त्रता र राष्ट्रियतासँग जोडिएको र आर्थिक विकास इत्यादि पनि योसँग जोडिएको हुनाले यो ट्रान्जिट ट्रिटी चीनसँग पनि गर्नुपर्छ। त्यसले हामीलाई चाहिँ नयाँ एउटा वातावरणमा लिएर जान्छ हाम्रो भू राजनीतिक स्थितिले गर्दाखेरि भन्दाखेरि सबैतिरबाट मैले क्लियरेन्स पाएर म त एउटा माध्यम मात्रै हो, मैले निर्णय गर्ने होइन। त्यो गरेर मैले अहिलेका हालका जुन चिनिया परराष्ट्र मन्त्री हुनुहुन्छ उहाँ मेरो काउन्टर पार्ट हुनुहुन्थ्यो वाङ यी।
वाङ यी।
म जाँदाखेरि त उहाँ एसिस्टेन्ट फरेन मिनिस्टर हुनुहुन्थ्यो, पछि भाइस फरेन मिनिस्टर हुनुभयो। उहाँसँग मैले धेरै चरणमा कुराकानी गर्दाखेरि पछि ल नेपालको चाहना के हो त, ल तिमीहरू एउटा चाहिँ ड्राफ्ट पठाओ, कस्तो किसिमको ट्रान्जिट ट्रिटी पारगमन सन्धि सम्झौता नेपालले चाहन्छ चीनसँग, त्यसको एउटा खाका पठाओ तिमीहरू अनि हाम्रो प्रतिक्रिया दिउँला भनेर भने। मैले यहाँ आएँ, काठमाडौँ आएँ, उहाँबाट यहाँ सारातिर कुराकानी गरेँ। त्यतिखेर हाम्रो यो चाहिँ यातायात मन्त्रालयबाट हुँदो रहेछ, यो ट्रान्सपोर्ट एन्ड के मन्त्रालय भन्छ। त्यतिखेर पाल्टेन गुरुङ भन्ने हुनुहुन्थ्यो मन्त्री, उहाँसँग मैले भेटेँ। यो धेरै मन्त्रालय चाहेर यो राष्ट्रिय हितमा भएको हुनाले म कतिपय रूपमा यहाँ काजमा नआएको बेलामा पनि म चाहिँ व्यक्तिगत रूपले आफ्नो छुट्टीको बेलामा आएको बेलामा पनि उहाँसँग कुराकानी गरेर मन्त्रीजीले पनि चित्त बुझाउनु भयो। उहाँले सारा आफ्ना सचिवहरू राखेर प्रधानमन्त्री र मैले राजासँग पनि, तत्कालीन राजा वीरेन्द्रसँग सरकारसँग पनि मैले कुराकानी गरेका थिएँ र यो कुरा मैले अगाडि बढाएँ र मन्त्रीजीले कालान्तरमा मैले धेरै ताकेता गरेपछि त्यो ट्रान्जिट ट्रिटीको पनि यहाँबाट ड्राफ्ट गयो। ड्राफ्ट मैले पठाएको होइन, त्यो पठाउने वातावरण मैले बनाएँ। त्यो ड्राफ्ट चीन गइसके पछाडि उनीहरूले त्यसलाई अध्ययन गरेर आफ्नो केही थप करेक्सनहरू गरेर अथवा केही सुझावहरू राखेर हामी कहाँ पठाए। त्यो चाहिँ 2001मै जुन चाइनिज प्राइम मिनिस्टर आएकै बेलामा त्यो एग्रिमेन्ट हुने हामीले चाहिँ अपेक्षा गरेका थियौँ, चिनले पनि त्यो अपेक्षा गरेका थियो, त्यो भएन। त्यहाँको त्यत्रो मन्त्र उनीहरूको पनि त विभिन्न तह छ, मेरो पो काउन्टर
त यसको अर्थ त व्यापार र पारवाहन त्यो सम्झौता वा सन्धिका लागि त पहिले नै तयारी भएको रहेछ, धेरै तपाईँकै पालामा भएको ड्राफ्ट।
हो मेरै पालामा मैले त ड्राफ्ट एक्सचेन्ज गराएको, त्यो मैले परराष्ट्रमा पछि त्यो कपीहरू खोजेँ, मैले राखिनँ, एउटा मेरो त्यो त्रुटि भएछ सायद, मैले त्यस्तो चिजहरू आफ्नो पर्सनल फाइलमा पनि राख्नु पर्थ्यो होला। म त एउटा एकाडेमिक मान्छे, स्वतन्त्र विचारले यो कुनै ट्रिक मलाई जानकारी पनि थिएन, यो प्रशासनिक यो विभिन्न घात प्रतिघातका कुराहरू पछि चाहियो भने लिउँला, मैले किन व्यक्तिगत रूपमा सरकारी दस्तावेजहरू आफूसँग राख्ने भनेर मैले राखिनँ। त्यसैले यसले पनि के देखाउँछ भने यो दुईवटा अरू कैयौँ होलान् होइन, दर्जनौँ त्यस्ता चिजहरू होलान्, मेरै पालामा भएको यो चिज एउटा कृषिको सन्धि त्यो त सही भएको कुरा, यो अर्को चाहिँ हाम्रै अनुरोधमा ड्राफ्ट एक्सचेन्ज भएको कुरा ट्रान्जिट सम्बन्धी, पारवहन सम्बन्धी, त्यो चिजहरू नेपालले लागू गर्न सकेन भनेपछि त्यो त सरकारको विश्वसनीयताको कुरा भयो।
भनेपछि हामी हाम्रो विश्वसनीयतामाथि पनि प्रश्न र फितलो, हाम्रो राज्य संयन्त्र अत्यन्त फितलो छ, गम्भीर छैन भन्ने यसको अर्थमा बुझ्नुपर्ने।
त्यही हो, उनीहरूले त्यसरी नै बुझ्यो होला नि सायद।
अब ताजा अवस्थामा नि जुन लिपुलेक हुँदै भारत र चीन बीच पास हुने, आवत जावत गर्ने, व्यापार गर्ने जुन खालको उनीहरू बीच ताजा यो सम्झौता भयो, यो अब के गर्नु पर्ला यसको के त?
हजुर,
अब जस्तो प्रधानमन्त्री केपी शर्मा ओली सायद यही भदौको 15 गते उनी चीन पनि जाँदैछन्, साङ्घाई कोअपरेसनको बैठकमा भाग लिने भनेको छ। संसारका धेरै देशका राष्ट्र प्रमुख, सरकार प्रमुख आउँछन्, त्यसमध्ये नेपाल पनि जाँदैछ, प्रधानमन्त्रीको हैसियतमा ओली जाँदैछन्। अनि फेरि केपी शर्मा ओली प्रधानमन्त्रीकै हैसियतमा बोधगया भदौ 31 गते र 1 गतेका लागि उनी 1 गते फर्किन्छन्, भदौ 31 गते भारतको बोधगया बिहारमा जाँदैछन्। त अब यस्तो अवस्थामा नि अब नेपालको जो परराष्ट्र मन्त्रालय छ त्यसको फितलो खालको एकदम कुनै बोल्दाखेरि डराउँछ कि डराएको रिसाउँछ कि भारत र चीन भन्ने ढङ्गले एकदम मधुरो मसिनो स्वरमा यसो अलिकति जस्तो सोधेको एउटा प्रश्न पत्रकारले सोधेकोमा भन्ने ढङ्गले यसो सामान्य प्रकृतिको जवाफ दिएको छ। त यस उप नि अब यो सामान्य घटनाको रूपमा त यो हेरिनु हुँदैन होला सायद, किनभने त्यत्रो क्षेत्रफल त्यस उप नै प्रश्न उठ्यो। त के गर्नु पर्दा, के गर्नु सान्दर्भिक होला?
अब यसमा जीवरामजी मलाई के लाग्छ भने म हुँदाखेरि अब यो व्यक्तिगत आफ्नै प्रसङ्ग आयो है, भएका कुराहरू नभन्नु पनि राम्रो हुँदैन, उजागर गर्नुपर्छ। मैले त भन्न मेरो किताबमा पनि लेखेको छु कालापानीको बारेमा, कालापानी क्षेत्र है, त्यो भन्नाले त्यो पुरै
कालापानी, लिपुलेक, लिम्पियाधुरा समग्र क्षेत्र
त्यसलाई त्यो भूभागलाई गर्छ। त्यतिखेर चाहिँ कालापानीको क्षेत्र भन्ने थियो। मैले त्यसको बारेमा नेपालमा सम्बन्धित सबैसँग कुराकानी गरेर चिनमा गएर मैले उही मेरो काउन्टर पार्ट वाङ यी एगेन है, उहाँसँग मैले धेरै चरणमा र त्योभन्दा अन्य सरोकार राख्ने चिनिया नेतृत्ववर्ग, चाहे इन्टरनेसनल डिपार्टमेन्ट भनौँ चिनको, त्यहाँ मन्त्री स्तरीय हेड हुनुहुन्थ्यो, त्यहाँ चाहिँ बाइड्याङ्गो भन्ने चाहिँ मन्त्री हुनुहुन्थ्यो त्यतिखेर, उहाँहरूले चाहिँ हेड भन्नुहुन्थ्यो। त्योसँग पनि मैले कुराकानी गरेर एउटा वातावरण मैले बनाएँ र कालापानीको बारेमा उनीहरूले सिक्किमको बारेमा मसँग चासो राखे वाङीले नै। मैले भने कालापानीको बारेमा तपाईँहरूको पोजिसन के हो? कालापानीमा चाहिँ भारतले आएर हाम्रो क्षेत्रमा सैनिक राखेका छ, अखडा जमाएको छ भने चीनले पनि त तिमीहरूको सेन्सिटिभ कुराहरूमा हामीले जहिले पनि साथ दिएका छौँ। तिब्बत, ताइवान इत्यादिको विषयमा नेपालले एक स्वरले सबै पार्टी त्यसले चाहिँ समर्थन गरेको छ।
एक चीन नीतिमा नेपाल विश्वास गर्छ,
एक चीन नीतिमा विश्वास गर्छ। चीन विरोधी गतिविधि खम्पा जुन चाहिँ चिनिया मूलका मान्छे हुन्, त्यो प्रजाति हो, तिनीहरूले विद्रोह गर्दाखेरि पनि हामीले चाहिँ त्यसलाई चाहिँ दमन गरेर तिमीहरूलाई चाहिँ सहयोग गरेका छौँ।
दबायौँ,
भने आज नेपालको अक्षुण्णता, भौगोलिक अक्षुण्णता, स्वतन्त्रता र राष्ट्रिय स्वाभिमानको बारेमा तिमीहरूको चासो छ। हामी पञ्चशीलको सिद्धान्तको आधारमा हाम्रो सम्बन्धहरू विकसित भइराखेको हामी भन्छौँ। हामीले त्यसमा चाहिँ दस्तखत पनि गरेका छौँ। भने नेपालको लाई परेको अप्ठ्यारोको बारेमा पनि त तिमीहरूले बोल्नुपर्छ। भने तिमीहरूको कालापानीको बारेमा पोजिसन के हो भनौँ। मैले भन्दाखेरि ठिक छ, हामी यसमा चाहिँ अध्ययन गरेर एप्रोप्रिएट मोमेन्टमा बोल्छौँ भनेको थियो उनीहरूले। र म तपाईँलाई यहाँ म पढेर सुनाऊँ।
कृपया सुनाउनु, कृपया
उनीहरूको यो चाहिँ यो 15 नोभेम्बर 2001मा रहेछ यो, होइन। चिनले चाहिँ, म यहाँ काठमाडौँ आएको थिएँ त्यतिखेर, उनीहरूले के भनेको छ भने यो अङ्ग्रेजीमा उनीहरूले नै पछि मैले प्राप्त गरेको यो, we have noted the territorial dispute over Kalapani between India and Nepal.
कृपया।
यो चिनको परराष्ट्र मन्त्रालयले बोलेको कुरा हो। Nepal and India are both our friendly neighbours. It is our sincere hope that the two sides will seek a fair and reasonable solution to this issue through friendly consultation and negotiations. यो 2001 को नोभेम्बर 15 को दिन चिनको परराष्ट्र मन्त्रालयबाट बोलेको कुराहरू हो। मैले मेरो किताबमा पनि उल्लेख गरेको छु, कूटनीतिक डायरी भन्नेमा। भने त्यतिखेर हामीले चाहिँ चिनले यो बोलेको छ, हामीले यसको बारेमा फलोअप के गर्यौँ?
नोटिसमा छँदैछ रहेछ चीनसँग, तर निरन्तरता हामीले पहल गरेनौँ।
म यसमा पछाडि गरौँ। म त 2003 को जनवरीमा फर्केँ। 2005मा चिनको प्रधानमन्त्री चाहिँ इन्डिया भ्रमणमा जानुभयो। त्यतिखेर पनि उनीहरूले यसको बारेमा 5मा है, यो 1मा भएको चिनको चाहिँ पोजिसन हो। 5मा दिल्लीमा उहाँ सायद त्यो ली कछ्याङै होला, होइन, वेन जियाबाओ भन्ने हुनुहुन्थ्यो प्रधानमन्त्री हो। उहाँले वेन जियाबाओ आउँदाखेरि चाहिँ त्यतिखेर पनि उनीहरूले यो विषय उठाएका छन्। दुईटाको बिचमा चाहिँ केही सहमतिहरू भएको छ। 2015मा त एकदम मोदीजीको त्यो चाइना भ्रमणको बेलामा वुहानमा त्यहाँ भेट भएको थियो ली कछ्याङसँग। त्यो 28 बुँदे कति बुँदे थियो, त्यसमा चाहिँ 28वटा बुँदामा मलाई अहिले सम्झना भएसम्म यसको बारेमा चाहिँ उल्लेख छ, लिपुलेक भएर चाहिँ गर्ने भनेर अहिले फेरि दोहोरियो। भने मेरो प्रश्न के हो भने म तपाईँसँग यो राख्न चाहन्छु, एउटा जनतालाई पनि हाम्रो सम्पूर्ण प्रबुद्ध वर्गलाई पनि जानकारी हुनुपर्छ। सरकार के हेरेर बसेको छ? हाम्रा सम्बन्धित निकायहरू, चाहे मन्त्री भनौँ चाहे राजदूतहरू भनौँ, सम्बन्धित क्षेत्रमा काम गर्ने, त्यो के हेरेर बसेको छ? आफ्नो कुराहरू जब इन्डियाले गरेको र चिनले गरेको बिचमा चाहिँ उनीहरूको आपसी समझदारी भइराखेको छ भने हाम्रो पोजिसन यो हो भनेर फर्मल इन्फर्मल रूपमा ट्र्याक टूबाट पनि चाहिँ यो कुराहरू चाहिँ अगाडि बढाउनुपर्छ। न इन्डियामा हाम्रो लबी छ, न चिनमा हाम्रो लबी छ। प्रधानमन्त्री र मन्त्री जान्छन्, के कुरा गर्छन् थाहा छैन, कतिपय बेलामा त त्यो प्रेस रिलिज पनि हुँदैन। र हामीले थाहा पाएसम्म, त्यो इन्डियन सोर्सबाट थाहा पाएसम्म चाहिँ उहाँहरू व्यक्तिगत कुराहरू, व्यक्तिगत लाभका कुराहरू, आफ्ना मान्छेहरूको लाभको कुराहरू गर्नुहुन्छ। राष्ट्र जनतालाई फाइदा हुने कुराहरूभन्दा यस्तो भएको हुनाले हामी नेपालको नेताहरूलाई भेट्दा भेट्दा त वाक्क भइसक्यौँ भन्ने किसिमको त त्यो त पब्लिकले आइसकेको छ।
भारतीयहरूको त्यो खालको धारणा।
मैले प्रेसमा पढेको कुराहरू मैले यहाँलाई जानकारी गराएँ। भने यसरी हामी यति फितलो ढङ्गले, यो मलाई कसैले अराएर मैले गरे होइन, यो कालापानीको बारेमा पनि र अघि जुन ट्रिटीहरूको कुराहरू गरेँ, मलाई अराएर गरे मेरो व्यक्तिगत मलाई लाग्यो, म कूटनीतिको ज्ञाता होइन, म सेडामा जब अध्ययन अनुसन्धान गरेर पढाएको मास्टरजी हुँ।
तर मलाई लाग्यो मेरो देशको हितको निमित्त यो चिज छ, मैले अगाडि राखेँ र मलाई सम्बन्धित मेरो निकायहरूबाट गो एहेड भन्ने चाहिँ भयो र त्यो आधारबाट मैले अगाडि बढाएँ। भने सबैले मै जस्तो गर्नु, मभन्दा बढी गर्नु पर्यो। म त एउटा कूटनीतिक क्षेत्रको त म कख मात्रै बुझेको मान्छे होइन। त्यसैले हाम्रो, मैले भन्न खोजेको कुरा के हो भने हाम्रो यसमा चासो भएन, न प्रधानमन्त्रीको रह्यो, न मन्त्रीको रह्यो, न चाहिँ राजदूतहरूको रह्यो।
यसमा
त्यो कारणले गर्दाखेरि हामी चिप्लिँदा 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 आज यो निरीह अवस्थामा आइपुगेका छौँ।
यो हाम्रो अयोग्यता हो कि वा कुनै त्रास अथवा कुनै त्यस्तो अरू कुनै चिज छ जसका कारण जानाजान अथवा कुनै अरू प्रयोजनका लागि यो मौनता हो अथवा गम्भीरता नदेखिएको?
होइन, यो के छ भने एउटा राष्ट्रप्रतिको चिन्तनको दरिद्रता, योभन्दा अरू के भनौँ। अघि नै पनि मैले भनिसकेँ होइन, राष्ट्र त समग्र हो नि, कालापानीमा मेरो उता थिएन नि त, मेरो वीरता त होइन नि त, मेरो जमिन पनि छैन, म पुग्या पनि छैन त्यो क्षेत्रमा, तर भूभाग त नेपालको एक इन्च भूभाग पनि त नेपालीको हो। मैले चाहिँ त्यो भावना राखेर यसको निमित्त कोसिस गरेँ, फर्मल्ली इन्फर्मल्ली। मैले राष्ट्रपतिदेखि लिएर मैले जुन बेलामा उहाँलाई भेटेँ क्रिडेन्सियल बुझाउँदाखेरि, त्योदेखि नै मैले सबै तहमा मैले लबी गरेँ। मलाई भनेको थियो तत्कालीन राजा वीरेन्द्रले पनि, ambassador, this is very sensitive issue, be careful and try to get more information from other SAARC colleagues also.
SAARC colleagues also.
उहाँको एउटा अनुभवले त्यो भन्नुभयो। तर मलाई मेरो ब्रह्मले मेरो देशप्रतिको चाहिँ मेरो एउटा जुन श्रद्धा भावना छ, त्यसले गर्दाखेरि मलाई चाहिँ यसमा चुप लागेर बस्नु मौका दिएन। मैले उहाँहरूलाई त्यो भनेर मैले मागेँ पनि कि के छन् तपाईँहरूसँग नक्सा पुराना या कुनै दस्तावेज छन् यो सम्बन्धी भने मलाई उपलब्ध गराउनुहोस् भनेर मैले पटक पटक त्यो मागेँ पनि, तर उहाँहरूले उपलब्ध गराउनु भएन। र अर्को कुरा एउटा यो पनि निवेदन गरौँ, यो चाहिँ 2001कै सायद सुरुवाततिर होला, यो चाइनिज प्राइम मिनिस्टर यहाँ आउनुभन्दा अगाडि एकपल्ट यस्तै कुराकानीकै सन्दर्भमा मलाई थाहा भयो कि चीन र भारतले यो पश्चिमी क्षेत्र, भारतको पश्चिमी क्षेत्रको बारेमा चाहिँ नक्साको चाहिँ आदान प्रदान गरे अरे भन्ने चाहिँ मैले थाहा पाएँ, कुनै कुनै मेरो सूत्रहरूबाट मैले थाहा पाएँ। र मैले चाहिँ चाइनिज फरेन मिनिस्ट्रीमा मैले भने तपाईँहरूले चाहिँ यसरी नोट एक्सचेन्ज गर्नुभएछ, म्यापहरू एक्सचेन्ज गर्नुभएछ, त्यो चाहिँ एउटा कपी मेरो देशसँग पनि सरोकार भएको हुनाले, नेपालसँग सरोकार भएको हुनाले पश्चिम क्षेत्र भनेपछि त हाम्रो कालापानी एरिया पऱ्यो, त्यो म्याप चाहिँ मलाई दिनुहोस् भन्दाखेरि उनीहरूले हामी म्याप दिन सक्दैन, उनीहरूले सक्दैन भने इन्डियालाई दिए, त्यहाँ दिन सक्दैनौँ, तपाईँ आएर हेर्नुहुन्छ भने अब यहाँ मन्त्रालयमा हामी उपलब्ध गराउँछौँ, हेर्नलाई चाहिँ दिन्छौँ, तर हामी लिएर जानु दिँदैनौँ, तपाईँलाई वितरण गर्दैनौँ भन्यौँ।
सक्दैनौँ भन्यो
मैले भने मैले हेरेर मात्रै त प्रमाण भएन, मलाई त उपलब्ध, जब म हेर्न पाउँछु भने मलाई किन उपलब्ध गराउनुहुन्न? र मलाई के लाग्यो भने मैले हेरेँ भने तैँले हेरिसकेस् अब दिन्न भन्ने हुन् कि, बरु म नहेरेर त्यसलाई चाहिँ लिने प्रयास गर्छु भनेर मैले उहाँहरूलाई अलिकति घचघचाएँ पनि, पाइनँ मैले। अनि मैले मन्त्रालयमा पनि रिपोर्ट गरेँ परराष्ट्रमा।
परराष्ट्रमा तत्कालीन
र चाइनिज प्राइम मिनिस्टर नेपाल आउँदाखेरि मैले मन्त्रालयमा भनेको हुनाले र मैले टेलिफोनमा पनि तत्कालीन परराष्ट्र मन्त्री चक्र बास्तोलालाई यो जानकारी गराएँ, सचिवलाई पनि गराएँ, मधुर रमणजी हुनुहुन्थ्यो, मधुर रमण आचार्य।
आचार्य
मैले उहाँहरूलाई भने कि यसो यसो छ, मैले लिखित पनि सायद पठाएँ होला, मलाई अहिले सम्झना छैन, त्यो भएका कुराहरू त प्रायः म सबै लिखितमा पठाउँथेँ मन्त्रालयलाई।
मन्त्रालयलाई
त्यहाँ भन्दाखेरि अनि पछि यहाँ प्राइम मिनिस्टरसँग कर्ची कल हुँदाखेरि चक्र बास्तोलाले, हाम्रो परराष्ट्र मन्त्रीले, उहाँले त्यो म्यापको बारेमा पनि कुरा उठाउनु भयो चिनिया प्रधानमन्त्रीसँग। उहाँहरूले हामी हेरौँला यस्तै आलटालको कुराहरू गर्नुभयो। म पनि उपस्थित थिएँ त्यतिखेर, उहाँले कर्सी कल गर्दाखेरि सोल्टीमा। त्यसैले त्यो कुराहरू मलाई चाहिँ के लाग्यो भने मैले हेरेर मात्रै त अब म नक्सा सबै बुझ्ने कुराहरू पनि भएन, त्योभन्दा मैले हेरिनँ भने बरु म पाउन सक्छु कि भन्ने मलाई मेरो त्यो गलत थियो या सही थियो मलाई थाहा छैन, त्यो मेरो भावना थियो। त्यो यो रूपमा चाहिँ चिनले पनि हामीसँग अरू किसिमको सौहार्दता हुँदाहुँदै पनि सायद हाम्रो नक्साको बारेमा अथवा हाम्रो चाहिँ सीमाको बारेमा उनीहरूले यो एउटा कालापानीको बारेमा बोले, त्यो स्ट्यान्ड लिए होइन। तर अन्य चिजहरूमा चाहिँ कतिपय रूपमा नेपालसँग खुलस्त र मैत्रीपूर्ण कुराकानी नगरेको पनि हुनसक्छ। यो मेरो अनुमान हो।
यो के कारणले उनीहरू यो निष्कर्षमा पुगे कि यसलाई यो के सम्झौता भन्नु सान्दर्भिक हुन्छ कि सहमति मात्रै भन्ने यसलाई, यो जो लिपुलेक अहिलेकोलाई
अहिले भएको यो त मलाई लाग्छ सायद सहमति भनौँ, अहिले सहमति भनौँ।
सहमति
त्यो एक्ज्याक्ट वर्ड त के छ मैले पनि अहिले त्यति ख्याल गरिनँ होइन, त्यो हेरौँला। यो उनीहरूको चाहिँ एउटा सहमति भयो त्यो, किनभने यो अगाडिदेखि नै भएको छ मेरो जानकारीमा, त्योभन्दा सायद अगाडि पनि होला। 2005देखि त्यो चाहिँ वेन जियाबाओ प्रधानमन्त्री भारतमा आएको बेलादेखि यो कुरा उठान भएको हो। मैले त्यतिखेरको मेरो सायद कान्तिपुरहरूतिर ऊ पनि होला, मेरो कमेन्टहरू पनि होला, र मैले एउटा लेख पनि यसको बारेमा चाहिँ लेखेको थिएँ। त्यो नेपाल भन्ने चाहिँ त्यो 62 सालमा जस्तो लाग्छ, नेपालको सायद 62 साल जेठतिरको कहिले म्यागजिनमा मेरो एउटा आर्टिकल पनि छ, के भएको थियो कालापानीको बारेमा र मैले के गरेका थिएँ भन्ने कुराहरू त्यसमा पनि चाहिँ मैले जानकारीहरू गराएको छु।
म्यागजिनमा।
र उनीहरूले मलाई बारम्बार पार्टीहरूमा भेट भएको बेलामा पनि अथवा मन्त्रालयमा भेट भएको बेलामा पनि नेपालको हित विपरीत चाइनाले कसैसँग कुनै किसिमको सहमति सम्झौता गर्दैन है भनेर मलाई बारम्बार भने।
सर, अब सवाल के रह्यो भने नेपाल चीनका सवालमा एक चीन नीतिमा निरन्तर अडान राख्दछ, तिब्बत, ताइवान यावत जे जस्तो सवाल पर, अनि भारतसँग पनि खासै त्यस्तो सम्बन्ध बिग्रेको छैन भन्ने प्रमाणको रूपमा जतिजना प्रधानमन्त्री हुन्छन् बारम्बार दिल्ली जान्छन्, दिल्लीले स्वागत गर्छ र सहयोग पनि जारी राखेको छ। तर त्यसका बावजुद पनि यस्तो बेलामा दुई देशका जिम्मेवार नेताहरूबीच, जिम्मेवार अधिकारीहरूबीच जुन सहमति भयो नि, लिपुलेक पास हुँदै आवत जावत गर्ने, व्यापार गर्ने दीर्घकालीन महत्त्वको त्यो हाम्रो क्षेत्रमा हामीलाई कतै गनेनन् उनीहरूले, अर्थात् हाम्रो उपस्थिति त्यहाँ जरुरी ठानेनन्। अब यस्तो अवस्थामा नि प्रधानमन्त्री केपी ओली चीन पनि जाँदैछन्, अनि प्रधानमन्त्री केपी ओली स्वयं भारत पनि उनी जाँदैछन्। त प्रधानमन्त्रीको चाहिँ के हुनुपर्छ? तपाईँ उनले नमागेको सल्लाह चाहिँ ओलीलाई तपाईँ के दिनुहुन्छ? र हाम्रो परराष्ट्र मन्त्रालयको जुन खालको एकदम मसिनो स्वरमा जो विज्ञप्ति सार्वजनिक भएको छ त्यो के भन्नुहुन्छ तपाईँ?
होइन, अब यो त के छ भने यो राष्ट्रिय महत्त्वको कुरा हो। अहिले उहाँ चाहिँ त्यो साङ्घाई कोअपरेसन अर्गनाइजेसनको मिटिङमा चीन जाँदै हुनुहुन्छ, त्यसमा नेपाल चाहिँ डायलग पार्टनर मात्रै छ। हामीहरू त्यहाँ भोटिङ राइटहरू हुँदैन, केही हुँदैन, भेटघाटहरू हुन्छ। र त्यो साङ्घाई कोअपरेसन अर्गनाइजेसनमा छिर्ने आवश्यक छ भनेर मैले नै म हुँदाखेरि पनि पहल गरेको थिएँ, मैले लेखेर पनि यहाँ चाहिँ पठाएको थिएँ अघि। त्यसले चाहिँ हामीलाई हाम्रो एउटा इन्टरनेसनल कन्ट्याक्टलाई वाइडेन गर्छ र संयुक्त राष्ट्रसङ्घमा भएका दुईवटा भिटो पावरवाला देश चीन र रुस जस्तो देशहरू पनि त्यसको मेम्बर भएको हुनाले तिनीहरूसँग पनि हाम्रो चाहिँ एउटा प्रत्यक्ष बिचबिचमा चाहिँ यो मिटिङको सन्दर्भमा डायलगहरू हुनसक्छ, जसले गर्दाखेरि हाम्रो इन्टरनेसनल पोजिसनहरू र इन्टरनेसनल लबिङहरू त्यो स्ट्रङ हुनसक्छ भन्ने दृष्टिकोणले मैले त्यो चिजहरू गरेको थिएँ। र त्यो डायलग पार्टनरमा जाँदाखेरि यो अफिसियल भिजिट होइन उहाँको, त्यो के हुनसक्छ मलाई थाहा छैन। तर यसमा के अहिले यहाँले भन्नु नमागेको सल्लाह के भन्दाखेरि एक त राजदूतावास सक्रिय हुनु पर्यो, परराष्ट्र मन्त्री सक्रिय हुनु पर्यो र चीन सम्बन्धी जानकारी राख्ने या त्यसको बारेमा केही थाहा पाउने व्यक्तिहरू उनीहरूसँगको सरसल्लाह भेटघाट लिएर के कसरी गर्ने, अगाडि बढ्ने एउटा लबी भन्छ नि। चिनमा खोइ त हाम्रो के छ लबी? म हुँदाखेरि केही पनि थिएन। यहाँ चाहिँ दर्जनभन्दा बढी नेपाल चीन सम्बन्धी संस्थाहरू थिए, चिनमा त एउटा पनि थिएन। मैले धेरै प्रयास गरेँ, एउटा कमसेकम उनीहरूको देशमा भएको हुनाले चाइना नेपाल फ्रेन्डसिप एसोसिएसन गठन गरौँ भनेर। त्यो म फर्किने बेलामा तिर मैले 4 वर्षदेखि कराउँदा कराउँदा पनि नभएको कुरा राजा ज्ञानेन्द्रको भिजिटको बेलामा राष्ट्रपतिले राजासँग भेट हुँदाखेरि उहाँले भन्नुभयो हामी चाहिँ चाइना नेपाल फ्रेन्डसिप एसोसिएसन गठन गर्ने मा हामीले निर्णय गरेका छौँ भनेर उहाँले सुनाउनु भयो। त्यो गठन भयो कि भएन, म हुँदैखेरि त भएको थिएन। कोही धार्मिक नेतालाई, बुद्धिस्ट नेतालाई राख्ने भन्ने उहाँहरूको थियो। त्यसैले मेरो भनाइ के हो भने नेपालबाट चिनमा चाहिँ गएका व्यक्ति या चीन सम्बन्धी जानकार व्यक्तिहरू र चिनिया राजदूतहरू जो नेपालमा आए उनीहरूसँगको पनि हाम्रो कन्ट्याक्ट कस्तो छ, त्यो त्यसै किसिमबाट पनि एउटा लबी चाहिँ सिर्जना गर्ने
त्यो अनुभव सम्पर्क सूत्र बन्न सक्छ।
सम्पर्क त्यसको आधारबाट पनि चिनमा, किनभने त्यहाँ ओपन प्रेस छैन, त्यहाँ पब्लिकले ओपिनियन क्रिएट गर्ने भन्ने कुरा चिनमा हुँदैन, तर लबीको आधारबाट होइन, जुन मुलुक जस्तो छ त्यही अनुसारले डिल गर्नु पऱ्यो। When you are in Rome do as the Romans do भन्छ होइन, त्यही किसिमले हामी चाहिँ अगाडि चिनमा गर्ने प्रोसेस आफ्नै किसिमको हुन्छ, अलिकति चाहिँ भित्री रूपले गर्नु पऱ्यो, बुद्धि पुर्याएर, खालि हात मिलाएर फोटो खिचाएर प्रधानमन्त्रीजीले त त्यति मात्रै गर्ने हो। उहाँले एउटा शब्द भन्नु होला, हाम्रो अलिकति हाम्रो मान्छेले चित्त दुखाएका छन् भनेर, त्यसले त कुरा हुँदैन। त्यो त कन्सटेन्टली उनीहरूको लबीमा छिर्नु पऱ्यो। भारततिर के छ भने भारतसँग त धेरै च्यानलहरू छन् होइन, भारत त्यति विशाल मुलुक छ, दुइटै चीन र भारत विशाल मुलुकहरू छ। उहाँहरूलाई नेपालले भारतलाई पुर्याएको सहयोग, नेपालले चीनलाई पुर्याएको सहयोगको बारेमा बिचबिचमा बताइराख्नुपर्छ। थाहा दिएन भने बच्चा पनि रोएन भने आमालाई थाहा हुँदैन भोक आयो कि भोक आएन भनेर। त्यसैले हामीलाई बिजेको कुरा त हामीले भन्न सक्नु पऱ्यो मित्रको रूपमा, झगडा गर्ने होइन र यसलाई कुनै पब्लिक प्लेटफर्मबाट भन्ने कुराहरू पनि होइन। जुन किसिमको चाहिँ अहिले हाम्रो नेतृत्व वर्गबाट कहिले कहिले घोचपेचको भाषाहरू बोलिन्छ, त्यस्तो भाषाले त कूटनीति हुँदैन। यो त कूटनीति भनेको त एउटा शान्त, त्यो पनि ठुलो मुलुक, सानो मुलुकले त टेर्दैन भने ठुलो मुलुकलाई त धम्की दिएर हुन्छ। त्यसैले उहाँहरूलाई भन्नु पऱ्यो हामीलाई चाहिँ अहिले बिजेको छ।
त्यो जस्तो यहाँले एउटा शब्दको प्रयोग गर्नुभयो नि, फलोअप, किनभने पहिलेदेखि नै म राजदूत रहेकै बेलामा मैले यो मुद्दालाई कुनै न कुनै ढङ्गले तिमीहरूको स्ट्यान्ड के हो भनेर मैले सोधेको पनि थिएँ। मैले जानकारी के जे जति उपलब्ध थियो त्यहाँको चीनको परराष्ट्रले यो ढङ्गले प्रस्तुत पनि भयो, यहाँले जो बताउनु भयो नि, त हाम्रो तर्फबाट निरन्तर त्यसलाई गम्भीरतापूर्वक लिएन, फलोअप भएन जुन भन्नुभयो नि।
हजुर,
किन हाम्रो परराष्ट्र र हाम्रो जो राज्य संयन्त्र छ, खास गरी प्रधानमन्त्री, परराष्ट्र मन्त्री र उनले सञ्चालन गर्ने राज्यका अङ्ग प्रत्यङ्गहरू किन यो ढङ्गले गम्भीर भएनन्?
खै अब यसको त उत्तर म दिन सक्दिनँ हो कि, तर मसँग भनौँ व्यक्तिगत रूपले प्रधानमन्त्रीहरू पहिला पहिला प्रधानमन्त्रीहरू चीन भ्रमणमा जाँदाखेरि यसो बोलाएर भोलि जानेछ पर्सि जानेछ, आज चाहिँ यसो आधी घन्टा कन्सल्टेसन गरे जस्तो गर्ने चाहिँ त्यो थियो। त्यसमा समग्र कुराहरू भन्ने कुराहरू पनि स्थिति आउँदैन थियो। अब यसमा परराष्ट्र मन्त्रालयले पनि चासो राख्नुपर्ने हो, पिएमओ भन्छौँ हामी होइन, प्रधानमन्त्री अफिसमा पनि न्युक्लियस छ। त्यहाँबाट म फर्केर आएको पनि 22-23 वर्ष भयो, आजसम्म कसैले बोलाएर यसमा के भएको थियो कसो भएको सोधपुछ केही छैन।
सोधपुछ केही, सोधखोज केही भएन।
मैले किताब लेखेको छु, यो किताब पनि पढेका छन् कि छैनन्, सित्नै दियो भने पनि पढ्दैनन्।
मतलब विगतमा के थियो, कस्तो थियो, यो कूटनीतिक डायरीमा त्यो एउटा इतिहास छ, त्यसले धेरै चिजको ज्ञान हुन्छ। अब सवाल के रह्यो भने प्रधानमन्त्री अब जाँदैछन् चीन, अब त्यहाँ खासै नेपालका प्रधानमन्त्रीको गम्भीर ढङ्गले सी जिनपिङले भेट्ने र सुन्ने अवस्था सायद हुँदैन, किनभने धेरै देशका राष्ट्र प्रमुख, सरकार प्रमुख हुन्छन्। अब यो समस्याकै बिचमा, यति ठुलो सङ्कटको बिचमा, किनभने सङ्कट यस मानेमा उनीहरू दुईटा बिच सहमति भइसक्यो, हामी केही गर्न सकिरहेका छैनौँ। यसको बिचमा प्रधानमन्त्री त्यहाँ जानु, अरू जिम्मेवार मानिस पनि जालान्, प्रधानमन्त्रीसँगै सायद परराष्ट्र मन्त्री जालान्, अरू मन्त्रीहरू, जिम्मेवार सचिवहरू जालान्, प्रशासनिक अरू मानिस पनि जालान्। त्यसरी स्वाभाविक ढङ्गले जाँदा आउँदा त त्यो त वैधता प्रदान गरे जस्तो हुँदैन। झन्
यो मलाई जीवराम यसमा मलाई के लाग्छ भने यसलाई यदि सरकार सिरियस छ भने, मैले यो शब्द
गम्भीर छ भने ठिक छ, सिरियस छ भने
यदि सरकार सिरियस छ भने अहिले नै, आज भोलि नै भारतमा र चीनमा प्रधानमन्त्रीको भ्रमणभन्दा अगाडि नै, अहिले नै, आज भोलि नै मैले भने कुनै जानकार एउटा टिमलाई चाहिँ विशेष प्रतिनिधिको रूपमा एउटा टिम चीनमा पनि भारतमा पनि पठाएर हामीलाई यसबाट चाहिँ परेको आघातको बारेमा उहाँहरूको ध्यान आकर्षण गराउनुपर्छ। यहाँले भने जस्तो त्यो साङ्घाई कोअपरेसन अर्गनाइजेसनमा हामी डायलग पार्टनर मात्रै छौँ, त्यहाँ अन्य धेरै देशका चाहिँ सदस्य र अन्य मुलुक प्रतिनिधिहरू आउँछन्, इन्टरनेसनल एजेन्सीको मान्छेहरू पनि आउँछन्। त्यहाँ उहाँहरूले भेट्नुभयो भने पनि एउटा फोटो खिचाउने 5-10 मिनटको भेटघाटहरू होला। यो सबै कुराहरू सुनिँदैन पनि, भन्न सक्ने स्थिति पनि रहँदैन।
सुनिँदैन अवस्था।
त्यसैले यसलाई त एउटा, त्यसैले मैले हेर्नुहोस् यो किताबमा पनि लेखेको छु, थिङ्क ट्याङ्क चाहिन्छ भनेर। इन्टरनेसनल सिचुएसन कति जटिल छ भने अहिले हामीले रुस र युक्रेनको युद्ध हेऱ्यौँ, 3.5 वर्ष भइसक्यो। यता 2 वर्षदेखि चाहिँ इजरायल र हमासको गाजामा चाहिँ त्यत्रो नरसंहारहरू भइराखेको छ। कहाँ छ युनाइटेड नेसन, कहाँ छ नन एलाइन्ड मुभमेन्ट, कहाँ छ अरू चाहिँ सरकार? तिनीहरू त निष्प्रभावी भइसके, हाम्रो सार्क कोमामा गइसक्यो भने अहिले त हामी जस्तो साना मुलुकले डिप्लोमेटिक स्किलको आधारबाट आफ्नो सुरक्षा र विकास गर्ने हो। डिप्लोमेटिक स्किलको आधारबाट कूटनीतिक सिप र क्षमता, कूटनीतिक सिप र क्षमता अभिवृद्धि गर्नु पर्यो।
कूटनीतिक सिप, त्यो क्षमता, चातुर्यता,
त्यसको निमित्तको तय
शक्तिको आधारमा अब बच्ने दिन गयो, किनभने युएन कमजोर भयो, अब अन्तर्राष्ट्रिय विभिन्न
शक्ति होइन, शक्ति त हामी जस्तो साना मुलुकको के शक्ति हो? कि शक्ति हुनु पर्यो, न्युक्लियर पावर राख्नु पर्यो नर्थ कोरिया जस्तो। नर्थ कोरियाले अमेरिकाको चाहिँ त्यो उसलाई राखेको थिएन, त्यो एउटा जहाजलाई नै लिन्डन बी जोन्सन त्यतिखेर प्रधानमन्त्री थिए, उनले चाहिँ लेखेर हाम्रो कतिजना मान्छे, सायद 52 जना होला अहिले मलाई सम्झना भएसम्म, त्यो मान्छेहरू महिनौ राखिदियो, एक वर्षसम्म, 11 महिना राख्यो कब्जा गरेर।
कि त्यो तागत त्यस्तो खालको
कि त्यो तागत हुनु पर्यो। नर्थ कोरिया सानो कन्ट्री हो, हामीभन्दा पनि पपुलेसनमा कम छ, हाम्रै क्षेत्रफल बराबरको होला, आफ्नो दृढता त हुनु पर्यो नि। माने केही पनि छैन, माग्ने छ जहिले पनि चाहिँ एउटा हात फैलाएर हिँडेको छ, उत्तर गए पनि दक्षिण गए पनि पश्चिम गए पनि। राष्ट्रिय स्वाभिमान संरक्षण गर्नुको निमित्त त भित्रको तयारी हुनु पर्यो नि। आज खाद्य
हामी नगनिनेमा पुग्यौँ। यसको अर्थ छिमेकीहरूसँग पनि हामी गनिनु नपर्नेमा पुग्यौँ, यसको अर्थ निरीह छ।
हो त हामी निरीह छौँ, हाम्रो नेतृत्वले गर्दाखेरि नेपालमा नेपालीमा क्षमता छ, यहाँ मौका नपाएर कैयौँ क्षमतावान व्यक्तिहरू चाहिँ विदेशमा गएका छन्। विदेशबाट पनि अहिले पनि कैयौँ मैसँग कन्ट्याक्ट भएका केही व्यक्तिहरू थोरै होलान्, मसँग मैले दर्जन 8-10 जना मैले भेटेको होला। त्यो व्यक्तिहरू नेपालमा मौका छ भने आउँछु भन्छन्। अरूले पनि चीनले कसरी विकास गर्यो त?
त सर, पटक पटक प्रधानमन्त्रीहरू भारत गए, किनभने यो सवाल कालापानी, लिपुलेक, लिम्पियाधुराको सवाल पुरानो हो। पटक पटक नेपालबाट जे जति प्रधानमन्त्रीहरू भए भारत गए, प्रायः सबै चीन पनि गए। केपी शर्मा ओली केही समय अघि मात्रै चीन भ्रमणमा पनि गएका थिए। त यी व्यक्तिहरू जो परराष्ट्र मन्त्रीहरू गए, कैयौँ जिम्मेवार अरू अधिकारीहरू गए, त नेपालका सवाल उप त यिनीहरू के विषय उठाउँदै उठाउँदैनन्? किनभने यो त पुरानो विषय छ, यो हुन सक्ने कुरा छँदै थियो। हामी सामान्य मानिसलाई त आवाज दियो भने उनी त राज्य सञ्चालन गरिरहेका मानिस, उनीहरूलाई त झन् थप अतिरिक्त सूचना हुनुपर्ने। के भन्दै भन्दैन यिनीहरू आँटै गर्दैनन्।
अब यो प्रचण्डजी योभन्दा अगाडि, ओलीजीभन्दा अगाडि प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ चीन जानुभयो, चीनको भ्रमणमा जानुभयो। उहाँ जानु केही दिन अगाडि मात्रै सायद चीनले नक्सा जारी गर्यो एउटा। त्यो नक्सामा लिपुलेक कालापानीको जुन नेपालको जुन आधिकारिक नक्सा छ त्यो नक्सा बाहेक पुरानै नक्साको आधारबाट उसले त्यो क्षेत्र हाम्रो मानेन, चीनले मानेन, चीनले देखाएन उसले जारी गरेको नक्सामा। नेपालको जुन आधिकारिक नक्सा जारी भएको थियो जसमा चाहिँ लिपुलेक, लिम्पियाधुरा इत्यादि हाम्रो कालापानी हाम्रो भूभाग भनेर हामीले क्लेम गरेका थियौँ, हाम्रो हो भन्ने दस्तावेजले प्रमाणित गरेको छ भन्ने हाम्रो सरकारी त्यो धारणाहरू छ। त्यो चिजलाई चीनले बेवास्ता गर्यो, हामीले कुरै राख्न सकेनौँ,
कुरा राख्न सकेनौँ।
कुरै राख्न सकेनौँ। यो तपाईँहरूले के भयो, यो करेक्सन गर्नु पऱ्यो, हाम्रो नक्सा यहाँबाट लिएर जानु पऱ्यो नि त नक्सा।
किन रिसाउँछ भनेर कुरा राख्न सकेनौँ हामीले?
खोइ अब अहिले पनि प्रधानमन्त्रीजी जाँदै हुनुहुन्छ साङ्घाई कोअपरेसन अर्गनाइजेसनमा जाँदाखेरि पनि अघि मैले भने एक त टोली हुनु पऱ्यो, अहिले नै पठाउनु न एउटा एडभान्स टोली, हामी यो त्यहाँको परराष्ट्र मन्त्रालयमा कुराकानी राख्ने। चिनमा त के छ भने यो अहिले यहाँ नेपालमा जुन छ नि दौड लगाउने, त्यहाँ एक ठाउँमा कुरा राखेपछि जहाँ जहाँ पुग्नुपर्ने हो त्यो ठाउँमा पुग्छ कुरा।
च्यानल त्यसरी प्रयोग गर्छन्।
त्यहाँ च्यानल त्यसरी त्यहाँको ठुलै मान्छेसँग कुरा गर्नु पर्दैन। त्यहाँको परराष्ट्र मन्त्रालयको एउटा सानो डेस्कमा हाम्रो चाहिँ यो यो चिज हो, हामीलाई चित्त दुख्या छ भने पनि त भन्नु पऱ्यो मित्रसँग, कोसँग भन्ने त।
सेन्ट्रल कन्ट्रोल एन्ड कमान्डमा छ, त्यसकारण त्यो चिजलाई ग्रहण गर्छन् उनीहरू, सिरियस रूपमा लिन्छन्।
त्यो चिजलाई उसलाई जहाँसम्म पुग्नुपर्ने हो त्यहाँसम्म पुग्छ। अब चिनमा निम्तो दिनु पऱ्यो भने हामी परराष्ट्र मन्त्रालयमा दिन्थ्यौँ।
कि हाम्रा नेपाली शासकहरू अहिलेका भनौँ न होइन, कम्युनिस्ट र काङ्ग्रेसको संयुक्त सरकार छ, अब उनीहरू दुवै पक्ष बोलेका छैनन्, प्रमुख प्रतिपक्ष पनि बोल्दैन, किनभने यो त भएको घटना त यत्रो लामो समय बितिसक्यो नि, बोल्दैनन्, मौन छन्। त के उनीहरूले मनन गरेकै हुन् त यो अब कालापानी लिपुले लिम्पियाधुरा जाने नै हो, गयो, अनि त्यो संसदले सर्वसम्मतिले त्यो फेरि हाम्रो हो भनेर जसरी नक्सा जारी गर्यो, संविधानमा एउटा अङ्ग बनाएर नक्सा जारी भएको छ, त यो के हो? यो अलिक बुझ्न अलिक कठिन भयो के, किनभने उनीहरू नबोलिरहेका छन्, शासक त यिनै छन्, जनताका प्रतिनिधि, राज्य सञ्चालन हामीले गरेका छौँ भनिरहेका छन्, सत्ता पक्ष पनि छ, प्रमुख प्रतिपक्ष पनि छ, कोही प्रो चाइनिज भन्छन्, कोही प्रो अर्कोतिरको भन्छन्, फेरि यस्तो कुरा पनि सुनिन्छ। यो के उनीहरूले के मनन गरे अब यो हाम्रो रहने छैन भन्ने के यिनीहरूको त्यस्तो अन्डरस्ट्यान्डिङ त होइन?
अब यो यिनीहरूको मनमा त कसरी पुग्ने होइन, तर सबैको एउटा चाहिँ भनौँ न राष्ट्रप्रतिको कमिटमेन्ट छैन। यो ब्ल्याङ्केट आरोप होइन, तर चाहिँ यी सिरियस कुराहरूमा, यस्ता सेन्सिटिभ कुराहरूमा, राष्ट्रिय मुद्दाहरूमा पब्लिकली नआएसम्म उहाँहरूको मनभित्रको कुरा, मनभित्रको त्रास, सायद त्रास होला। होइन मैले भने पार्टीगत र व्यक्तिगत हितको निमित्त मात्रै उहाँहरू ज्यादा हुनुहुन्छ। त्यो आधारबाट कसैलाई भाइलाई प्रधानमन्त्री बनाउनु होला, कसैलाई श्रीमतीलाई बनाउनु पर्या होला, कसैलाई श्रीमानलाई बनाउनु पर्या होला, के के पदमा पुर्याउनु पर्ने होला। यो किसिम जबसम्म योग्य व्यक्ति योग्य ठाउँमा हुँदैन, कुनै व्यक्ति प्रधानमन्त्री 5 पल्ट, आज हामी बीपी कोइराला र मनमोहन अधिकारीको नाम किन लिन्छौँ? बीपी त एकैपल्ट प्रधानमन्त्री हुनुभयो, त्यो पनि 18 महिना। पाँचपल्ट या 8पल्ट, 4पल्ट प्रधानमन्त्री भएका व्यक्तिले देश र जनताको निमित्त के योगदान दिए, त्यसको लेखाजोखा हुनु पर्दैन। पटक पटक हुने यो चाहिँ म्युजिकल चेयर, यो बाँडीचुँडी खाने भाँडो जस्तो चाहिँ बनाएका छन् अहिले। राष्ट्र र देश र जनताप्रति के के योगदान दिए त? दोस्रोपल्ट किन आउनुपर्ने? तेस्रोको त कुरै छोडौँ, बीपी कोइरालालाई त आउनु पऱ्यो नि त दोस्रोपल्ट। किन अहिलेसम्म काङ्ग्रेसीहरू र अरू अन्य पार्टीका मान्छेहरू पनि बीपी कोइरालाको नाम लिन्छन्? चिनबाट आएको एउटा प्रतिनिधिमण्डल सुन्दरी जेलमा गयो, त्यहाँ इन्टरनेसनल डिपार्टमेन्टको प्रमुख बीपी कोइराला बसेको जेल भनेर नेपाली काङ्ग्रेसप्रति सद्भावना देखाउन आएको थियो। त्यस्तै मनमोहन अधिकारी 9 महिनाको निमित्त हुनुभयो। आज मनमोहन अधिकारीको बारेमा कम्युनिस्टहरूले, एमालेहरूले बजाएर खाइराखेका छन्।
बजाएर खान्छन्,
बीपी कोइरालाको नाम बीपीको डेथ भएकै अहिले चाहिँ 42-43 वर्ष हो।
बजाएर काङ्ग्रेस खाँदैछ।
भने यो 5 पल्ट 8 पल्ट 20औंपल्ट भए पनि के अर्थ हो? त्यसैले राष्ट्र र देश र जनताको हितको निमित्त काम गर्यो भने त्यो स्थायी हुन्छ।
सर, म ल परराष्ट्र मन्त्रीको कार्यक्षमता योग्यतामाथि प्रश्न गर्न सकिएला, प्रधानमन्त्रीको नियतमाथि प्रश्न गर्न सकिएला, तर त्यो जो संसद छ नि, संसद त फेरि अर्को सार्वभौम छ भन्छ, जनताको थलो पनि हो। संसद पनि अहिले यतिखेर जारी छ, संसदको अधिवेशन जारी छ। त यस्तो अवस्थामा सांसदहरूको भूमिका यस सवाल उप, यो त बडा ठुलो राष्ट्रिय महत्त्वको विषय छ। हाम्रो भूमि गुमेको, हामी नगनिएको, हाम्रो हातबाट फुत्केको अवस्था छ। त संसदले खेल्नुपर्ने भूमिका चाहिँ के हुने अब?
होइन, यसमा यो सबै तहलाई नै मेरो दृष्टिकोणमा प्रधानमन्त्री मन्त्रीहरूले संविधानको शपथ खाएका छन्, होइन? सांसदहरूले संविधानको शपथ खाएका छन्। पदबाट गएपछि पनि जिम्मेवारी हुन्छ, पदमुक्त भएपछि पनि जिम्मेवारी हुन्छ उसको एउटा आफूले गरेको बेलाको त्यो संविधानप्रतिको कटिबद्धता। यहाँले भनेको कुरामा म मेरो अक्षरशः सहमति छ। संविधानको शपथ खाने, देशको भूभाग होइन भने यो बाँसुरी बजाउन, यो राग अलाप्नलाई छोड्नु पर्यो, हो भने त प्रमाणसहित लिएर जानु पर्यो नि त। अहिले चाइनामा पनि लिएर जाने, सम्बन्धित मन्त्रालयमा लगेर बुझाउने यो हाम्रो डकुमेन्ट हो। अघि नै मैले भने एउटा टोली लिएर इन्डिया पनि चिनमा पनि गएर त्यहाँको सम्बन्धित डेस्कमा लगेर राख्ने, प्रधानमन्त्रीसँगै सबै भन्नुपर्छ भन्ने पनि छैन, अनुकूल पर्यो भने भन्ने, कूटनीतिक रूपले त्यसमा कुनै शिष्टाचार नाग्ने र आक्रोशमा आउने कुराहरू होइन। एउटा शिष्टतापूर्वक मर्यादापूर्वक आफ्नो कुरा तपाईँको कोट अहिले मैले खोसेर लिन मिल्छ? मेरो कोट छैन, मैले तपाईँको कोट खोस्ने? तपाईँले भन्नु पऱ्यो नि त मेरो कोट खोस्यो भनेर, म खोस्न आएँ भने। चिमट्दाखेरि दुख्यो ऐया पनि भन्न नपाउने। हाम्रो भूभाग यदि होइन भने, हो भने नेपालले जनतालाई पनि सुसूचित गर्नु पऱ्यो। हामीले अलिकति पढे लेखेको नाताले गर्दाखेरि इन्टरनेटमा पनि सर्च गर्छौँ, सुगौली सन्धिको बारेमा चाहिँ पढ्छौँ। हाम्रो कुन टेक्स्ट बुक र कुन सरकारले पब्लिस गरेको डकुमेन्टमा सुगौली सन्धिको प्रति छापिएको छ। त्यसैले जनतालाई त अवगत गराउनु पर्यो र यहाँ पनि अवगत गराउनु। यसको माने उत्तेजनामा आएर जथाभावी बोल्ने होइन, यो कूटनीतिक क्षेत्रको विषयवस्तु हो। मर्यादित, शिष्ट र शालीन रूपले प्रस्तुत हुनु पर्यो। फेरि
तपाईँलाई त्यस्तो लाग्दैन हाम्रा शासकहरू उत्ताउला पनि छन्, जे पाए त्यही पनि बोल्छन्, गम्भीर छैनन्, त्यसैको परिणामको यो निरन्तरता हो जस्तो त लाग्दैन?
यो दुःख लाग्छ, यो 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 सुन्दा देख्दाखेरि उहाँहरूको अभिव्यक्ति, उहाँहरूले गर्ने प्रत्यक्ष अप्रत्यक्ष घोचपेच, कुनै व्यक्ति घोचपेच गर्न अग्रसर हुन्छ पब्लिकली, कुनै व्यक्ति थाहा पाएको थाहा नपाएको जस्तो गरेर कहिले निदाइदिन्छ, कहिले चाहिँ उहिदिन्छ, होइन?
दुःख लाग्छ सम्झँदा।
गम्भीर कुराकानी हुँदाखेरि पनि कति दिमागमा छिर्यो छिरेन नै थाहा हुँदैन।
अब अखण्ड नेपाल भन्छ नि, जो हाम्रो सार्वभौम,
म यसैमा एउटा थप्न, राष्ट्रियताको कुरा कति ऊ हुन्छ भने कतिपय चिजहरूमा चाहिँ ठुला मुलुकले कार्ड खेल्छन्। मैले नेपालले कार्ड खेल्नुपर्छ भन्ने सन्दर्भमा होइन। अहिले ताइवानको बारेमा वाङ यी त्यहाँ जाँदैखेरि पनि ताइवानको बारेमा इन्डियाले बोलेको छैन। चाइनिज सिन्वाले चाहिँ ताइवानलाई इन्डियाले मान्यता दियो चिनको भूभाग भनेर सिन्वाले न्युज सम्प्रेषण गरेको छ। इन्डियाले केही बोलेको छैन ताइवानको बारेमा। उनीहरूले तिब्बतलाई मानेका छन्, एक चीन नीतिमा। यो अहिले 2010 पछाडि यो 15 वर्षमा भारतले एक चीन नीति पनि भन्न छोडेको छ। हेर्नुहोस् है, ख्याल गर्नुपर्छ यस्ता चिजहरू कुटनीतिमा। अहिले 15 वर्ष भयो, 2010 पछाडि भारतले एक चीन नीति भन्ने भनाइ राख्दैन उसले। पर्यो भने तिब्बतको बारेमा उसले चाहिँ अर्को पोजिसन लिन सक्ने किसिमको आशंकाहरू गरेका छ। यता अरुणाचल र लद्दाखको विषयमा चीनले चाहिँ आफ्नो नक्साहरूमा सामेल गरेको छ भने ताइवानको विषयमा इन्डियाले बोल्यो चीनको भाग भनेर चाहिँ उसले भनिरहेको भने यसरी एक चीन नीति भने तापनि ताइवानलाई बेग्लै राखेर पनि त एक चीन नीति हुँदो रहेछ नि त। भारतले त त्यही गरिरहेछ। उनीहरू त 75 वर्ष भयो उनीहरूको सम्बन्ध राखेको, अहिले 75 वर्ष मनाउँदैछन् दौते सम्बन्ध राखेको उनीहरूले। हामी 70मा छौँ, 70मा देखिहाल्नु भने नेपाल र चीनको बिचमा भएको जुन ऊ थियो नेपाल सरकारले कसरी मनायो भन्ने होइन। त्यसैले यस्ता चिजहरू पनि छरछिमेकमा के भइराखेको छ त्यो पनि जानकारी राख्नु पर्यो। पाकिस्तानमा के छ, बङ्गलादेशको के छ, इन्डियाको के छ। अब हामी चाहिँ एउटा तोरी लाउरे पाराले म कुनै व्यक्तिको, कुनै पदमा भएको व्यक्तिको क्षमतामा मेरो प्रश्न छैन, तर पर्फर्मेन्स देखिनु पर्यो नि त।
नतिजा देखिएन।
डिग्री केही होला, डिग्री नपनि होला, तर पर्फर्मेन्स त देखिनु पर्यो नि त। मैले 4 वर्ष त्यहाँ गएर व्हिस्की मात्रै खाएर आएँ कि रेड वाइन मात्रै खाएर आएँ, म त पब्लिकले आएको छु। मैले लेखेका कुराहरू गलत छन् भने मलाई चाहिँ करेक्सन गर्नु पर्यो, मलाई च्यालेन्ज गर्नु पर्यो। करेक्सन होइन, मलाई च्यालेन्ज गर्नु पर्यो। मेरो किताबमा छ यो, 2 वर्षभन्दा बढी भयो, मैले 3 वर्षभन्दा
चीनका सवालमा नेपालले झन्नै झन्नै भारतकै जस्तो शब्द लवजहरू प्रयोग गर्ने आँट पनि गर्न सक्नुपर्छ।
होइन।
अबको यो सवालमा त्यता जानु हुँदैन।
हामी त्यता जानु हुँदैन, हामी त्यता जानु हुँदैन, हामी त्यता जानु हुँदैन। इन्डिया र चाइना उनीहरूको चाहिँ लभ हेट रिलेसनसिप छ,
Love hate relation, love and हेटको रिलेसन।
उनीहरूको लभ एन्ड हेटको रिलेसन छ। उनीहरू मिल्दाखेरि अहिले हामीले भोगिराखेका छौँ। उनीहरू झगडा हुँदाखेरि कोल्ड वारको पिरियडमा सायद नेपालले त्यतिखेर चाहिँ चाइनिज कार्ड प्ले पनि गर्यो होला
नेपालमा कम्युनिस्टको सरकार छ, चीनमा पनि कम्युनिस्टको सरकार छ। विगतमा यो तहभन्दा अलिक पृथक भूमिका चीनले निर्वाह गर्थ्यो। भारत र चीन मिले पछिल्लो समयमा उनीहरूबीच सौहार्दता देखिएको छ। रुस, भारत र चीनबीच सुमधुर सम्बन्ध स्थापित गर्ने चर्चा पनि छ, दौडधुप पनि जारी छ। यो सवालमा नि जो अमेरिकासँग भारतले अलि डिस्टेन्स मेन्टेन गर्न खोजेको जस्तो पनि देखिन्छ। यो समग्रमा हेर्दा हाम्रो मुलुक कतै खतरामा त छैन?
होइन।
किनभने त्यो धावा त भइसक्यो, धावा त बोलिसक्यो, एउटा अखण्ड नेपाल भने एउटा क्षेत्र त खण्डित भएको जस्तो देखिसक्यो।
होइन, हामी होइन, यो ज्यादै गम्भीर कुराहरू छ है। अब हेर्नुहोस्, यो कोल्ड वार पछाडि जुन चाहिँ एउटा उसको सिद्धान्तको आधारबाट एउटा कम्युनिस्ट ब्लक र डेमोक्रेटिक ब्लक भनौँ, फ्री वर्ल्ड ब्लक भनौँ, त्यसको थियो। अहिले चाहिँ त्यसमा चाहिँ चेन्ज आएको छ, खास गरिकन ट्रम्पको उदय पछाडि होइन। र इन्डियालाई त त्यो 25-25 गरेर 50%को ट्यारिफ मात्रै होइन, हिजोको सिएनएन म हेर्दै थिएँ, त्यहाँ त त्यहाँको चाहिँ त्यो प्रेस सेक्रेटरीले, व्हाइट हाउसको प्रेस सेक्रेटरीले इन्डियामाथि त स्याङ्सन लगाएको छ।
भनेपछि अब त भारतीयहरू सामान अमेरिका पठाउने त कल्पनै गर्न,
र यतापट्टि रुसले के गर्यो भने हिजै जयशङ्कर रुस उडे पुगे उहाँ उनीहरूले के गर्यो भने तिमीहरूले जुन हामीबाट चाहिँ पेट्रोलियम पदार्थ लगायतका चिजहरू आयात गरिरहेको छौ, त्यसमा तिमीहरूलाई 5% अझ कम मूल्य लिन्छु।
भनेपछि अर्को खालको अरू सुमधुर हार्दिकता दर्शा
अर्को तिमीलाई अमेरिकासँगको तिम्रो व्यापारमा घाटा हुन्छ या त्यहाँ सामान गएन भनेर चिन्ता नगर, तिम्रा सामानहरू हामी किनिदिन्छौँ, के कति छन् अमेरिका नपठाऊ हामी कहाँ पठाऊ, हामी किनिदिन्छौँ। एक दोस्रो चाहिँ हामी 5% तिमीलाई चाहिँ अरूलाई 100 रुपियाँ पर्छ भने तिमीलाई चाहिँ 95मै दिन्छौँ भनेर उसले भनिसक्यो।
त्यो तहको सहयोगको ठाउँमा
त्यो भइसक्यो, त्यो उनीहरूको सहमति भइसक्यो।
भारत र चीनबीच पनि अरू अतिरिक्त, भारत र चीनबीच पनि अरू अतिरिक्त केही हुन सक्छ।
छ अहिले चाहिँ यिनीहरूले भएको छ रेयर अर्थ, अहिले चाहिँ ज्यादै महत्त्वपूर्ण छ। अब युक्रेनमा पनि रेयर अर्थ छ। अमेरिकाले करिब 3-4 महिना अगाडि चाहिँ सम्झौता गरेर युक्रेनको रेयर अर्थ लिने, जो चाहिँ स्पेस टेक्नोलोजी, यो कम्प्युटर चिप्सहरूदेखि लिएर गाडीहरूमा धेरै चिजहरूमा चाहिँ लाग्छ, त्यो चाहिँ ठाउँ ठाउँमा सबै मुलुकहरूमा छैन। त्यो रेयर अर्थ चीनसँग छ, भारतले लिने। भारतको चाहिँ अटोमोबाइल इन्डस्ट्रिज र अरू हाइटेक इन्डस्ट्रिजहरूमा काम लाग्छ त्यो टेक्नोलोजी सम्बन्धी चिजहरू त्यो उनीहरूले गरे। यो पिलग्रिमेजको कुराहरू गरे, व्यापार व्यवसायको कुराहरू गरे, फर्टिलाइजर उ गर्ने, त्यो बुलेट ट्रेनहरू चाहिँ इन्डियामा चाहिँ लिएर आउने इत्यादि सहमत। उनीहरूको अघि त मैले भने लभ हेट रिलेसन छ होइन, त्यो यी ठुला मुलुक चाहिँ आपसमा जुधे भने पनि चाहिँ समस्या छ, मिल्यो भने पनि हामी जस्तो साना मुलुकलाई समस्या छ। र हामीले हेक्का राख्नुपर्ने कुरा के हो भने चीनको 14वटा छिमेकी ल्यान्ड बोर्डर जोडिएका छिमेकीमध्ये नेपाल एक हो। म दोहोऱ्याएर भन्न चाहन्छु, 14वटा छिमेकी मुलुकमध्ये नेपाल एक हो चीनको। भारतको 6वटा छिमेकी मुलुकमध्ये नेपाल एक हो। नेपाल मात्रै चीनको एकलौटी मित्र, भारतको एकलौटी मित्र भन्ने चिज चाहिँ छैन। अन्य मुलुकहरू छन् र हाम्रो पर्फर्मेन्स, हाम्रो स्किल, कूटनीतिक क्षमता र कूटनीतिक चातुर्यता र कूटनीतिक अनुभवहरू हामीले बढाएर लिएर जान सकेनौँ र इन्स्टिट्युसनल मेमोरी त्यसलाई चुस्त दुरुस्त गरेर अगाडि बढ्न सकेनौँ र लबी, इन्डियामा लबी, चाइनामा लबी र भित्र पनि चाहिँ एउटा थिङ्क ट्याङ्क बनाएर हामीले चाहिँ यसलाई चाहिँ डे टु डे मोनिटर गर्नुपर्छ यस्तो चिजहरू।
एक मात्र एकै सेकेन्ड, म समय भएन।
हजुर
जो भारत र चीन जाँदैछ नि प्रधानमन्त्री, के तपाईँ उनलाई यसो अवस्थामा चाहिँ नजान केही सल्लाह दिनुहुन्छ?
हजुर, म भन्दिनँ, म भन्दिनँ।
हो, हस्, धन्यवाद सर।
त डराएर बस्नु, कुरा गर्न डराउनु हुँदैन, तर डराएर कुरा गर्नु हुँदैन।
हस्, धन्यवाद सर।
हवस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राजेश्वर आचार्य, चीनका लागि नेपाली पूर्व राजदूत। समसामयिक विषय केन्द्रित गरेको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।